उज्यालो भइसकेछ। बुढी, ओ बुढी,
हजुर,
उठ न उठ।
कस्तो उठाउनु उठाउ भने उज्यालो भइसक्यो भने एकछिन सुत्न दिने पनि होइन।
उज्यालो भएर घाम माथि पुगिसक्यो। यता सुन त, म त्यहाँ गाउँमा मिटिङमा जानु छ, आज बाटोको टेन्डर पर्ला जस्तो छ, त्यहाँ मिटिङमा गएर आउँछु, तिमी खाना चाँडै पकाएर राखिरहनु। फेरि त्यसपछि पनि फेरि म अर्को मिटिङमा जानु छ, कुरा बुझ्यौ?
हुन्छ बाबा हुन्छ, म खाना बनाएर राखिदिन्छु, हजुर छिटै आइस्यो। हजुर त फेरि गाउँतिर गएपछि छिटो फर्केर आउने बानी छैन, ढिला नगर्स्यो नि। आफूलाई कस्तो निन्द्रा लागिरहेको थियो, बिहान बिहानै उठाएर।
ल ल ल हुन्छ। अब के गर्ने, तिमीले भने जस्तो सजिलो हुँदैन, मिटिङमा बस्नु परिहाल्यो, मान्छेहरू भेट्नु परिहाल्यो, सकेसम्म त चाँडै गर्छु। म पनि अर्को फेरि मिटिङमा जानुपर्ने छ, त्यसैले ल मैले भने चाँडै गर, म आइहाल्छु।
हस् हस् हुन्छ, म गएँ अब किचनमा गएर खाना बनाइहालेँ मैले।
ल अहिले म लागिहालेँ। ल
कस्तो आनन्दको निन्द्रा लागेको थियो, बुढोले नि बिहान बिहानै उठेर डिस्टर्ब गरेर।
हेर, बिहान बिहान टेन्डर हाल्न जान लागेको, यस्तो रित्तो गाडी देखाएर अलक्षिने।
अनि बिहान पानी लिन त जाने हो नि,
तेरो यो थुतुन हो, मलाई हेर्न मन छैन। तेरो यो थुतुनले गर्दाखेरि मेरो कुनै काम बनेन भने तँलाई यस्तो गर्छु कि न एउटा छोरा दिन सक्छस्। तेरै कारणले गर्दाखेरि मैले अर्को बिहा गर्ने बाध्यता भयो।
किन कराउनुहुन्छ के? बिहानै पानी लिउन नगएर कहाँ जाउँ त म? घाग्रीमा पानी छैन, फेरि चिया खान पर्ने होला। कस्तो कुरा गर्नुहुन्छ? छोरा दिएन रे, मैले नदिएको हो छोरा, तपाईँबाट नभएको हो बच्चा। हस्पिटलमा चेक गर्दाखेरि तपाईँबाट बच्चा भएन भन्नुहुन्छ। किन मलाई सौता हालेर पुगेको छैन? अझ मलाई गाली गर्नुहुन्छ जति बेला पनि। के गल्ती गरेको छु र मैले? मलाई रात दिन टोक्नुहुन्छ के?
मेरो कमजोरी रे त्यो डाक्टरले त पैसा कमाउनको लागि जे पनि भन्छ। अब मैले कान्छी ल्याइसकेको छ, कान्छीबाट बच्चा भएपछि बल्ल तैँले थाहा पाउँछस् अनि कसको कमजोरी रहेछ भन्ने।
डाक्टरले नहुने कुरा गर्यो। ल देखुला नि त मैले पनि कान्छी भित्रापछि बच्चा भएको। तपाईँ खुसी हुनु के? मबाट बच्चा भएन, मैले बुझेँ त्यो कुरा, तर कान्छी ल्याउनु भएको छ, अब बच्चा पाउनु, सबै खुसी मिलोस्, त्यति भए त भयो नि त। तर मलाई एउटा कुनामा काम गरेर बस्न त दिनुहोस्। किन रात दिन मलाई टोकसो गर्नुहुन्छ? कान्छी ल्याउँदा पनि सहे, अझै पनि मैले यो भन्दा पनि सहनु पर्ने हो र? भइगयो नि त, तपाईँको बच्चा भएदेखि म खुसी हुन्छु, सधैँ खुसी हुनेछु।
आज यो टेन्डर परेन भने त भरे यहाँ मेरो अगाडि यो अनुहार देखाउनु पर्दैन। जा फेरि हेर न, काहीँ नबाकी। केटाहरूलाई फोन गर्न पर्यो। दुइटै म त्यहाँ आउँदैछु, तिमीहरू त्यो बाटोमा आइरह, त्यहाँ आएर भेटौँला।
रात दिन कुटेर मार्ने भयो, चौता त हाल्यो हाल्यो, त्यही पनि कुटेर घर गएर नै खान दिँदैन। कहाँ जाउँ म अब? कति दुखिआइरहेछु। के गर्ने, लोग्ने नै गोतिलो नभएपछि कहाँबाट सुख हुन्छ? रात दिन यसको लोग्ने स्वास्नीको कमारी भएर बस्नु पर्ने नि म त। बच्चा पाउन ल्याएको रे त्यसको स्वास्नी, अब त जम्ल्याइ बच्चा पाउँछ होला नि त।
ए केटाहरू आयो, नमस्ते नमस्ते।
नमस्ते ठेकेदार साहब।
ल आज हाम्रो त्यहाँ गाउँमा बाटोको टेन्डर छ, जसरी भए पनि हाम्रो पक्षमा पार्नुपर्छ, कुरा बुझ्यौ नि?
पऱ्यो नि त ठेकेदार साहब, पार्नु पऱ्यो।
हो ल, अलि त्यहाँ बोल्दाखेरि अलि तगडाले बोल्ने है।
हस्।
खान पनि मन लाग्दैन, न लोग्नीको माया, खै कसरी बस्नु र? सौता ल्याएर हुलिहाल्यो, नराम्रो मिठो वचन छ, कमसेकम मिठो वचन बोल्दै पनि त मैले सौता हालिहालेँ, तँबाट बच्चा भएनन्, त चित्त बुझाए भने पनि त एउटा कुरा हुन्थ्यो नि। मलाई त खाउला जस्तो गर्ने हो, के गर्ने?
चिया खाएर बाहिर जान पर्ने, कति बेर लाग्यो? बुढी, ए बुढी, छिटो चिया ल्याउ न।
हजुर हजुर, आएँ आएँ, चिया लिएर आउँदैछु। ल ए बुढा, तपाईँले थाहा पाउनु भएन, भाइका घरमा त महाभारत रामायण जत्तिकै गरी रणाको चलिरहेछ त।
खोइ मैले केही थाहा पाएको छैन।
तपाईँ पो कुम्भकर्ण जस्तै गरी सुत्नुहुन्छ त, बिहानै उठ्ने घुम्ने ओर्ने यसो सुन्ने केही छैन, छिमेकीमा जाने छैन।
त बढी नबोल, त्यो भाइको विषयमा कुरै नगर। धनी छ, हुने खाने छ, बच्चा भएन अर्की ल्यायो, त्यहाँबाट भएन भने अर्की ल्याउँछ, के फरक पर्छ उसलाई?
श्रीमती बटुलेर मात्रै हुन्छ दुई तीन टिन्टी
भएसम्म प्रयास गर्ने हो, कमसेकम वंश त चलाउन पर्यो नि।
चल्दैन। अब देवरकै नहुने भएपछि यो कुरा नगरे पनि हुन्छ।
तिमी यसो ठोक्वा गरेर नभन।
ठोक्का नगर्नु पनि कसरी? जेठी ल्याउनु भयो जेठीको नि भन, अब कान्छी ल्याउनु भयो कान्छीको नि भएन। हाम्रै छोरा छँदैछ, उहाँहरूलाई हाम्रो छोराले हेरिहाल्छ नि। अब कान्छी ल्याउनु पर्ने किन छ र? अब
हेर्छ छोराले, हामीलाई त हेर्छ कि हेर्दैन थाहा छैन काका बाउलाई।
सन्तानको नाममा मेरै छोरा हो कि अरे, अब उसले नहेरेर कसले हेर्छ त? अब अरूको सन्तान छैन, सम्पत्ति टन्नै छँदैछ, अब उसैले खान्छ, उसैले गर्ने नै हो, मर्दा पर्दा गर्ने नि त त्यही मेरो छोरो त हो।
हो त त्यही सपना देखिरह, कुन दिन घुर्ले छोरो पाउँछ अनिखेर खान्छ तेरो छोराले।
होइन, तपाईँ छोराको बाउ हो कि शत्रु हो? राम्रो कुरा गऱ्यो भने खालि कुरा मात्रै काट्नुहुन्छ छोराको।
ल ल, अर्काको कुरा काटेर मात्र हगाउँदैन होला। खाना पनि त खान पर्ला नि, भात पका, म एकछिन गाउँतिर गएर आउँछु।
ल ल हस् हस्, म गएँ खाना पकाउन, छिटो गरी आउनु है फेरि।
ल।
आज बहिनीको साह्रै न्यासो लाग्यो, बिहानदेखि याद आइरहेछ किन हो? यसलाई फोन गर्नु पर्यो, ज्वाइँलाई लिएर खाना खान आइज भन्नु पर्यो।
एउटाको मोल बोकेर आउनु पर्यो खेतमा। कसको फोन आयो फेरि हिँड्ने बेला? ल दाइले पो फोन गर्नुभएछ। हजुर दाइ,
होइन ए बहिनी, त त माइत आउनै छोडिस्
किन आउन छोड्थ्यो र दाइ? के गर्ने, घरमा पनि यहाँ काम छ, किन माया मार्थ्यो र?
कि दाइलाई बिर्सिस क्या हो? अब खुरुक्क ज्वाइँलाई लिएर दुई चार दिन बस्ने गरी आइज।
आउन त हुन्थ्यो दाइ, ज्वाइँको अहिले एकछिन फुर्सद छैन, ठेक्कापट्टामा बाहिर निस्किरहनुहुन्छ, अलि पछाडि आउँछु नि हुन्न र दाइ?
फुर्सद सुर्सद मलाई केही पनि थाहा छैन, बरु एकजना काम गर्ने मान्छे पठाइदिन्छु, त खुरुक्क बस्ने गरी आइज।
ल हेर दाइ पनि कस्तो कुरा गर्नुहुन्छ, मलाई किन काम गर्ने मान्छे चाहियो? यति जाब घरको काम त मैले गरिहाल्छु नि, म यसो 2-4 दिनमा मिलाएर आउँछु के दाइ, पिर नगर्नु, कोही पनि पठाउनु पर्दैन।
अरू कुरो मलाई थाहा छैन, तैँले दुःख पाएको म हेर्न सक्दिनँ। एकजना काम गर्ने मान्छे कान्छी बहिनीसँग पठाइदिन्छु है।
दाइ। फोनै काट्नुभयो, किन होला यसरी रिसाएको? बहिनीसित काम गर्ने मान्छे पठाइदिन्छु पो भन्नुहुन्छ, घरमा सौता छ भन्ने मेरो दाइलाई थाहा छैन। कतै यो कुरा थाहा पाउनुभयो भने तैँले यत्रो कुरा किन लुकाकी भनेर मलाई त कति गाली गर्नुहुन्छ होला। ला बर्बाद हुने भयो, अब के गर्ने होला, के गर्नु? अहिलेसम्म सौता ल्याए ज्वाइँले भनेर भनेको थिएन, खै थाहा पाउँछन् क्यारे दाइले, अप्ठ्यारो पो पर्ने भयो।
हेर केटा हो, हामीले यो टेन्डर जसरी भए पनि हात पार्नै पर्छ। यदि सिधा हिसाबले भयो भने सिधा हिसाबले गर्नुपर्छ, होइन भने दाम दण्ड भेद जे गरी भए पनि, होइन भने डाङडुङ गरेर भए पनि हाम्रो बसमा लिनुपर्छ।
हुन्छ हजुर, त्यो त गर्नु परिहाल्यो नि हजुर।
ल यो एउटा टेन्डर पऱ्यो भने केटा हो, तिमीहरूलाई पनि एकदम रिल्याक्स हुन्छ, मलाई मात्रै होइन तिमीहरूलाई पनि, बुझ्यौ?
रिल्याक्स नगरे धेरै भएको छ, गर्नै पर्ने भएको छ क्या। हो त,
जिन्दगी पुरै जान लागिसक्यो, प्रगति केही भएन। घरमा भएको बाबुआमालाई पनि कसरी खुसी दिने हो? एक मनले विदेश जाउँ भन्छ, एक मनले स्वदेशमै केही गरौँ भन्छ। म त डरार्नु पर्यो।
केटा हो, त्यो केटालाई नि एकदम पिर परेर बसेको जस्तो, एकतालि गएर सोध्नु पर्यो, होइन भने हाम्रै ग्याङमा सामेल गरौँ न।
भइहाल्छ नि, कुनै काम नभएर छटपटेर बसिरहेको जस्तो लाग्छ।
बाटो त अलि खराबै छ है, ल ल केटा हो।
के गर्ने, गाउँघरको बाटो यस्तै त हो नि।
होइन ए भाइ, किन झोक्राएको तिमी?
कामै भएन दाइ।
ए काम नगरेर यसरी झोक्राएर बस्छन्? हामीसित हिँड न, काम मात्रै गर्नु पर्यो, जसरी पनि भइहाल्छ नि काम।
भइहाल्छ नि,
काम किन हुँदैन? हामी टेन्डरको काम, ठेक्कापट्टाको काम, हामीलाई तिमी जस्तो मान्छे चाहियो, इमान्दारी काम गर, तिमीलाई जति भए नि काम मिल्छ। ल केटा हो, उसलाई पनि हाम्रै ग्याङमा सामेल गराएर काम बाँडफाँड गरेर तिमीहरू सबैजनाले गर्ने।
हुन्छ, भइहाल्छ नि।
ल होइन,
ल ल ल ल।
कति ढिला गरेका त? अनि जान तयारी गरौ तिमीहरूले?
हजुर दादा।
ए ल ल, अब बुवा आमा नभए पनि तिमीहरूलाई मैले बुवा आमाले दिने माया दिएर हुर्काएको बहिनीहरू, अब तिमीलाई दुःख पाएको मैले हेर्न सक्दिनँ, तिमीले पनि दुःख पाएकी होला। अब तिमीले पनि सबै गर्नुपर्ने कामहरू गर्नु नानी, तिमीले पनि सिकाएर प्रयोग गर्नु, राम्रोसँग जाऊ है।
हुन्छ दादा, पानी पर्ला जस्तो छ।
नानु ल मैले पनि तपाईँहरूलाई राम्रोसँग आमा बाउ सरह गरेर हुर्काए हो।
हजुर।
अनि यहाँ नानीलाई राम्रोसित दिदी घर लिएर जानु। ल
हुन्छ भाउजू, हुन्छ। हजुर, हजुरले आमालाई दिने माया दिनुभएको छ नि। हुन्छ, अब नानीलाई पुऱ्याएर आउँछु नि नानी।
ल ल, ढिला नगर, पानी सानी पर्ला के पर्ला, बेलामा पुग, नभए भोलि आए पनि हुन्छ।
अब बेलैमा जानु।
तिमी त आज बसेर दिदीको के छ बन्दोबस्त हेरेर बुझेर आउनु है।
हजुर हजुर, हुन्छ दादा, हुन्छ। हस्
ल ल
ल पुगेर फोन गर्नु है नानु।
हस्, हुन्छ भाउजू, हुन्छ।
ल
ल।
ल नानी, दिदीले भन्नु पनि कामहरू गर्नु है।
मान्दा नदिएको जात।
तिमीले पनि सिकाऊ है के के गर्नुपर्ने हो, उहाँ गएर भन है, आफ्नो बसेर आउनुपर्छ।
ए हुन्छ दादा, हुन्छ।
गइहाल्नु गइहाल्नु नानी, ढिलो हुन्छ गइहाल्नु।
हस् हस्, हुन्छ। पानी पऱ्यो भने फेरि होइन नानी।
ल ल जाम,
ल राम्रोसँग बस्दै गर्नु, आइहाल्छु म, भोलि आइहाल्छु।
बल्ल आनन्द भयो। एउटीलाई त बिहा गरेर पठाएकै थिएँ, अब यो टडकलाई बिहा गरेर पठाउने कहिले हो? दिक्क बनाएकी थिइन्, बल्ल आनन्द भयो। गयो नि जाउँ, आजबाट त आनन्द भयो।
ल ल, के गर्नु मेरो बहिनीहरूलाई, आइज भित्र जाउँ।
बिहानदेखि गाउँ घुम्न जान्छु भनेर जानुभएको, अहिलेसम्म घर आइपुग्नु भएको छैन। आफूलाई भोक लागिसक्यो, यति बेर भइसक्यो, कतिखेर आउने हो? आइसकेपछि ल मैले त खाएर आएँ, तँ खा भन्ने होला। खाउँ भने नि दुईजनामा एक्लै के खाने? आफूलाई भोकले क्याउ क्याउ भइसक्यो, कतिखेर आउने होला?
कतिखेर आउनु नि? यी आइसकी। एकैछिन म घर भएन भने तँलाई बाढी पनि लाग्छ है। दुई चार दिन म बाहिर गएँ भने के होला तेरो हालत?
भोक लागेर पो सम्झ्या त, हजुर नभए नि म बस्न सक्छु नि।
सक्दैनस् भनेर त कसले भनेको छ?
एकैछिन कुरा गर्दा गर्दै ढिलो भयो त के चाहिँ बिग्रियो?
के बिग्रिनु नि, मेरो स्वास्थ्य बिग्रिन्छ नि भोक भोकै बसेपछि। यति पनि ख्याल छैन।
ए बल्ल चिने तँलाई मैले। मेरो त कुनै माया नै छैन है, मेरो कुनै ख्याल छैन, खालि आफ्नो स्वास्थ्यको मात्रै ख्याल। तेरो बानी मलाई थाहा छैन, खाएर पनि खाएको छैन भन्छस् त।
फेरि म अधर्मी कुरा, आफू चाहिँ गाउँमा घुमेर टन्न घिचेर आएको होला, अझ उल्टै मलाई पो घिचेर बसिस् भन्ने।
मैले त्यसो भन्न खोजेँ होइन कि, तिमीले त खायो होला भनेर पो भनेको त नि। जाउँ त पस्क जाऊ, खाउँ अब, मसितै कराएर बसिरहने कि।
दिदी नमस्कार,
ल बहिनी पो आइछ, नमस्ते।
सन्चै हुनुहुन्छ?
अँ म त सन्चै छु, कस्तो थाहै नदिकन आएँ। पखै त म चकटी लिएर आउँछु। पछाडि
ल आइपुग्यो यो दिदीको घर। ल तिमी यहाँ राम्रोसँग बस्नु सक्छ, दिदी एकदम मजा गर्नुहुन्छ।
ल यहाँ आएर बस। कस्तो मलाई थाहै नदिकन आएको त।
होइन थाहा त दिनुहुन्थ्यो दिदी।
बस्न आइज,
अनि तिमीलाई धेरै दुःख भयो भनेर दाइले काम गर्ने बहिनीलाई लिएर आउनुभएको त छिटो पुऱ्याइदियो भन्नुभयो, अनि म त आइहालेँ नि।
बस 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 बस। मैले काम गरेँ किन ल्याइदिनु पर्यो, यता बस्नु। घरमा दाइ भाउजूलाई सन्चै छ?
सन्चै छ दिदी, ठिकै छ।
अनि मैले दाइलाई फोन गरेर, दाइले फोन गर्नुभएको थियो, पर्दैन मलाई यो घरको काम म आफै गर्छु भनेको थिएँ नि, किन यत्रो दुःख गर्नुभएको, किन यस्तो गर्नुभएको होला है बहिनी?
अहिले बहिनीलाई एकचोटि बोलाएको नि आएन, धेरै दुःख पाएँ कि क्या हो भनेर चाहिँ अनि यहाँ बहिनीलाई तल्लो गाउँबाट खोजेर ल्याइदिनु भएको रहेछ। लैजा बहिनी पुरा भनेर पठाउनु भयो। म त सोची आएँ, फोनै नगरी आएँ दिदी। दाइले कति माया गर्नुहुन्छ हामीलाई।
माया त गर्नुहुन्छ, अब बाबुआमा छैनन्, तर पनि मलाई खासै काम गर्ने मान्छे त चाहिएको थिएन बहिनी, बरु लिएरै जा।
अब पठाइसकेको मान्छे के लिएर जानु, के भन्छ दिदी पनि, किन अनि अब तपाईँको लागि सुख होला भनेर त दाइले यतिसम्म गर्नुभएको नि, के सोचेर नै पठाउनु भएको होला। बहिनीलाई दुःख भयो, अब काम सबै आफू गर्नुपर्छ भनेर। अब झन् ढुक्क हुन्छ नि, उसले सबै गर्छिन्, जानेको छ उसले, मैले सिकाएको पनि छु।
काम त सिकाएको होलिन्, पढ्दै होलिन्, किन उनको पढाइ बिगारिदिनु? जब यति काम हो, दाइको मनले नबुझेर पठाइदिइहाल्नु भयो बहिनीलाई दुःख भयो कि भनेर, तर मलाई खासै दुःख छैन, यतिको काम त म गरिहाल्छु, सम्हालिहाल्छु। उनको पढाइ पनि किन बिगारिदिने भविष्य।
होइन नि दिदी, तिमी आराम गर, धेरै दुःख गर्यौ भनेर नि त अनि। अब दादाले फेरि गाली गर्नुहुन्छ, मैले कहाँ लिएर जानु, लाँदैन तपाईँ। अब ल्याइसकेर उसलाई पनि घरदेखि भनेर कहाँ खोजेर ल्याउनु भएको छ, त्यस्तो त हुँदै हुँदैन नि। त्यति बहिनी के भन्छ के भयो
अनि यिनलाई यहाँ काम गर्ने मन छ त? तिमीलाई काम गर्न सक्छौ? अनि पढाइ छैन?
बिचरा, उसको पनि दुःख छ अरे घरमा काम गर्नु, त्यो दुःख भएर पैसा नभएर न यसो बरु अलिकति पैसा हेरेर दिउँला भन्नुभएको छ, दाइले दिइदिन्छु भन्नुभएको छ, बरु तपाईँले पैसा दिनु पनि पर्दैन।
खोइ के भन्ने अब, दाइले पठाइसक्नु भयो, तर मलाई काम गर्ने मान्छेको आवश्यक छैन बहिनी।
त्यसो नभन्नु कि दिदी, त्यसो नभन्नु। अब दाइले पठाउनु भयो, अब यो खेतहरूको काम पनि धेरै छ, तिमीलाई गाह्रो भयो, माइतीमा त्यति सुखले बसेकी बहिनी गाह्रो भयो भनेर दाइले सोचेर पठाउनु भएको छ। अब किन चिन्ता गरेको कि, बरु एक दुई दिन माइती गएर बस जाउँ, आराम गर।
होइन
भाउजूले नि लिएर आउनु भन्नुभएको छ, कति माया गर्नुहुन्छ, आमाको माया दिनुभएको छ भाउजूले, दाइले। अनि तिमीलाई अनि त्यति गरेर किन पिर मान्छे के तिमी त?
होइन, पिर मानेको छैन, दाइ भाउजूले माया गर्नुहुन्छ। तेरो भेनाजुको यहाँ ठिक्कापट्टा काम छ, त्यही भएर जान नपाकी।
बेला हुनुहुन्न घरमा?
हुनुहुन्न, बाहिर जानुभएको छ।
ए के भयो त, ल्याइहालेँ, अब राख, अब काम गर्छु तिमी ढुक्कले बस न, आनन्द
भेनाजुले के भन्नुहुन्छ, सरसल्लाह गरौँला, हिँड भित्र भोक लागेको होला, जाऊँ।
भोक होइन थकाइ चाहिँ लाग्छ बेसर, कति हिँडेर आएको त्यहाँ बाटोमा, गाडी आधी बाटो मात्रै आयो।
हिँड भित्र गएर
है सानो है, यो अब पुगिहाल्यौ एकछिन।
पानी खानु पर्यो बरु।
ल केटा हो, आजको काम अहिले नै सकियो। तिमीहरू पनि आफ्नो घरमा जा हो, म पनि आज घरमा जान्छु। केही पऱ्यो भने म फोन गरिहाल्छु, तिमीहरू स्ट्यान्ड बाई रेडी भएर बसिरह हुन्न?
हुन्छ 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 ठेकेदार।
ल
ल हामी यतैबाट छुट्यौँ है त।
ल। कस्तो गर्मी छ बा, खाना साना पाक्यो कि पाकेन, भोक लाग्यो। फेरि खाना खाएर अर्को ठाउँ जाने हतार भइसक्यो। ल लाग्यो।
टिकटक बनाउनु पर्यो। के तालको आँखा छैन क्या हिँड्ने पनि, बाटो त्यत्रो छ त।
आँखा भएर त आएको नि, को अनि आएको चाहिँ यहाँ हाम्रो घरमा?
तपाईँ चाहिँ को हो? म दिदीको घर आएको छु।
म त मेरो घर हो यो। ताल्न बेतालका मान्छेहरू आउँदो रहेछन्।
यो आँखा फुटे आँखाले के देख्नु पर्यो?
आँखा फुटे भए त ठोकिन आयो नि, नफुटे भए त देखिहाल्थ्यौ नि।
मेरो दिदीको घरलाई कसरी देख्नु भयो अन्त?
बहिनी के भयो?
हेर्न दिदी, तिम्रो ऊ मेरो घर, यो को हो त्यो?
को अनि यस्तो ट्रक जस्तो मान्छे घरभित्र?
बोल्ने सम्मत पनि यतिको रहेन रहेछ। को हो के दिदी त्यो?
कोही होइन।
मेरो दिदीको घर रे, अझ मेरो घरलाई दिदीको घर।
ए दिदी त भित्र हेर त, भित्र।
कहाँबाट साइनो लाएर आउन सक्छन् हौ मान्छेहरू?
को हो के यो? को हो? किन यस्तो?
अचम्म ताल्न बेतालका मान्छे साइनो लाउँदै दिदीको घर भन्दै।
किन झगडा गरेकी? चुप लाएर बस्नु पर्दैन?
अनि के त देखिनस् त्यस्तो ठोकाउँदै हिँड्ने कि को हो के त्यो?
अब को हो भन्नु?
भन्न भन्, किन नबोली कि तिमी?
को हुनु नि? सौता हो मेरी। तेरो भेनाजुले सौता हालेका छन्। मैले बच्चा पाइनँ रे, बच्चा पाउनलाई सौता लिएर आएको। त्यही भएर मैले दाईलाई काम गर्ने मान्छे नपठाइदिनु, माइतीमा हल्ला हुन्छ, सौता ल्याछ रे भने दाई भाउजूलाई कति पिर हुन्छ, त्यही भएर नपठाउनु भनेकी थिएँ। किन लिएर आएको? म जस्तो सुकै दुःख बेहोर्नु परे पनि म आफै बेहोर्छु, तर मेरो दाई भाउजूलाई आजसम्म मैले तपाईँको ज्वाइँले सौता ल्यायो भनेर भनेको छैन। बाजी भयो रे मैले सन्तान दिन सकिनँ रे, छोराछोरी पाउनलाई लिएर आएको रे। अब पाउँछन् नि छोराछोरी, खुसी भएर बस्छन्।
हाम्रा भिनाजु यस्ता पो छन्, अनि तैँले किन नभने कि त अहिलेसम्म? पख्नु, अब म सबै दाइलाई भनिदिन्छु। यत्रो दिन छुपाएर राख्ने हो? हामीलाई सम्झिन है, यस्तो पीडा हुँदा पनि एक्लै भोगेर बसिस् है त। दिदी भने नि, आमा भने नि, मैले त सबै कुरा सेयर गरेको थिएँ त तँलाई कि दिदी यस्तो बिचरा यस्तो पीडा गरेर त बसिस्। दिदी म दाइलाई अहिले भर्खर फोन गरेर भनिदिन्छु।
यस्तो कुरा नगर बहिनी, यो कुरा दाईलाई नभन है। मलाई यो कुरा दाईलाई सुनाइस् भने मलाई त मर्नु न बाँच्नु हुन्छ। दाई भाउजूलाई कति पिर हुन्छ, कति चिन्ता छ हाम्रो भन त। यो कुरा नसुनाए मेरी बहिनी, बिन्ती छ।
अनि त एक्लैले यत्रो पीडा भोगेर बसिस् त?
म जस्तो सुकै दुःख कष्ट आए पनि सहन्छु, ममा सहन सक्ने भगवान्ले शक्ति दिएका छन्।
होइन, हुन्न दिदी, हुन्न हुन्न, त एक्लै यत्रो गर्नै सक्दिनस् कि। हुँदा हुँदा सौता हालिसमा भएछ त्यो बिना चाहिँ।
म तेरो भेनाजुको खुसीको लागि जे पनि सहन तयार छु। भेनाजुले सन्तान पाए भने म त्यही सन्तान खेलाएर गए भने खुसी हुन्छु नि बहिनी। प्लिज, तँलाई थाहा भइहाल्यो, तर दाइ भाउजूलाई, गाउँ छर छिमेकलाई मेरो भेनाजुले सौता ल्यारे भनेर नभन्देस् है। दाइ भाउजू बाटोमा गएर मेरो दिदीलाई त भेनाजुले कति माया गर्नुहुँदो रहेछ, कति खुसी रहेछ मेरो दिदी। यति भन्दैछ है बहिनी, प्लिज भन्दैछ है, सौता ल्याएर भन्ने कुरा नभन्दैछ है।
कति सहन सक्छ दिदी, त बरु हिँड घर माइती गरेर बस्नु के अरे, यस्तो नहोस् दिदी। त्यसलाई छोडिदे, त्यो भिनाजुलाई छोडिदे, त्यो एक्लै छोडिदे दिदी।
नाइ, म कहाँ जाने, के गर्नु?
माइतीमै बस्नु दिदी, बहिनी बस्नु ल, भाउजूले राम्रै गर्छन् तिमीलाई पनि मलाई पनि दिदी। यस्तो दुःखमा नबस दिदी, नबस दिदी।
नाइ, भेनाजुले बच्चा पाउन लिएर आएको रे, म त्यही छोराछोरीको मुख हेरेर भए पनि मेरा खुसीहरू यहीँ बसेर हेर्छु। त्यस्तो नभन्।
सौताले बच्चा भएको तैँले चाहिँ कसरी हेर्छस् के त बुझ्न?
अनि म बाजी हो नि त, मबाट बच्चा भएन रे।
कसले भन्नु त्यस्तो नभन् बुझिस् त होइन।
हो, भेनाजुले त्यही भएर अर्को लिएर आएको सन्तानको लागि।
बरु डक्टर कहाँ जाउँला, यताउता औषधि गरौँला, त्यो नभन्नु नानी। यसलाई बरु भगाइदिए बरु त्यो सौताले राख्नु हुँदैन त्यसलाई। सर नबस के जम्बो दाजु भाउजू ल्याएर भन्नु, यहाँ सबै त्यसलाई भगाउनु पर्छ। कहाँ तैँले सहेर बस्नुपर्छ कि त? दिदी म तेरो पीडा हेर्नै सक्दिनँ, साँच्चै हेर्न सक्दिनँ दिदी। यत्रो दिन कसरी दिदी? तँलाई दुःख भयो भने दाइले काम गर्ने धरी लिएर पठाएको छ, अनि तँ चाहिँ भन्छस् नभन्नै भन्छस्, कसरी नभन्नु मैले के?
यो कुरा चाहिँ नभन्नु, नत्र तेरो जिउ, नत्र तेरो दिदीले यो ज्यान फालिदिन्छ।
त्यसो नभन् दिदी, नभन्, नभन्, नरो दिदी नरो। रुने पालो त्यसको हो, तेरो होइन। तैँले दुःख गरेर बाजा बजाएर ल्याएको दिदी हो, तैँले रुन सक्दैन।
भोलि आइज है भनेर पठाएको बहिनी, यत्रो दिन भयो आउँदैन, कहाँ गई? फोन गर्दा नि फोन लाग्दैन। त्यसो गर्ने मान्छे त होइन त्यो। के भयो क्या बुढी, खोज्न जानुपर्ने हो कि?
जेसुकै होस् त मलाई के मतलब, मेरो बहिनी होइन। तपाईँकी बहिनी यहाँ छँदा पनि निकै दुःख दिएकी हुन्, बेहोरा गतिलो छैन। मन लागे खोज्न जानु, नलागे नजानु, मलाई के मतलब।
त्यसो नभन्न, मेरो दिदीबहिनीको मलाई माया लाग्दैन, तेरो दिदीबहिनीलाई त्यस्तै पऱ्यो भने तँलाई कस्तो लाग्छ भन्न?
दिदीबहिनीका पनि बेहोरा हुन पर्यो नि। मेरा दिदीबहिनी जस्तो सज्जन छन् तपाईँका बुढो, आफ्नो बहिनी भनेर ओढ्न ढाक्नु थाहा छ कति छन् भनेर।
हाम्रो बहिनी त्यस्ता छैनन्, धेरै बढी नबोल। तँ जस्तो त होइन कि। तैँले राम्रोसँग यहाँ खाने पिउने माया गरे भए त्यो हिजो अस्ति आइसक्थ्यो। भाउजूले माया नगर्ने भन्छ तँलाई के पिर पऱ्यो त्यो भएर आइन त्यो।
माया नगरे भए टडक जस्तो हुन्थ्यो तपाईँकी बहिनी। उज्यालो भएदेखि खाएका खाइ खाएका खाइ खाएका खाइ, 10 काम गर्ने एउटा केही होइन, ढले सिनको उठाउने होइन। नखुवाएको भए ज्यान त्यस्तो हुन्छ।
त्यो त मैले बच्चादेखि भैँसी दुध खुवाएर हुर्काएको थिएँ र पो मिठो फलफुल सलफुल खुवाएको थिएँ, अनि त्यही बेलादेखिबाट मोटाकी हो। ए तँ आएपछि त 5 किलो घटाएको छु मेरो बहिनी।
घट्यो 5 किलो, 5 किलो होइन 20 किलो बढिसक्यो। टडक जस्तो ज्यान छ, कोही माग्न आउँदैन, यस्ताको बिहा पनि हुँदैन। कसले लान्छ त्यो टडकलाई? आजभोलि त सिलिम ज्यान चाहिन्छ बुढो, सिलिम।
ल ल धेरै हेपेर नभन्, तेरो नि भुँडी कस्तो छ भने देखिनुहोस् त्यहाँ। अर्का बहिनी छ नि बोल्दो रहेछ।
हाम्रो त खानदानी भुँडी हो नि त।
हुन्छ खान नानी, जे नि बोलेको छि।
ल जान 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 लिनु गइहाल्नु। त्यस्तो माया लाग्यो मलाई त नआएकै जाति थियो।
जान्छु त। अब त यसो भन्दैछु भने त घर छोडेर जा, म गएर बहिनी ल्याउँछु।
अहो घर छोड्छ महिलाले, घर छोडेपछि ओहो जानु तिमीहरू जता जान्छौ जान्छौ, म त यहाँ त ज्वरो काटेर बस्छु।
अनि मेरो बिहा नगरेको बहिनीलाई उसले माग्यो भने औँसी दिनुपर्छ। त जसलाई बोल्छेस्,
ओहो आउँछ कति चाहिँ कमाएर राख्नु भएको आउँछ दिने।
तेरो बाउको सम्पत्ति ल्यायो भने त यो घर मेरो पैतृक सम्पत्ति हो। बिहा नगरिकन बहिनी बस्यो भने नि दाजुभाइ भयो भने भागलाभ दिनै पर्छ।
ओहो आमा कता न 3 तलाको फेरि आरसिसी गरेको बिल्डिङ गफ लाउँछन्।
जे जे भयो भने हेर, यहाँ यत्रो जग्गा छ, यहाँ यत्रो जग्गा छ, कति महँगो जग्गा छ यो। यो एउटा पाटो बेच्यो भने ठुलो बिल्डिङ चारवटा बन्छ काठमाडौँमा।
टाढो भन्छ भने देऊ नि त तिम्रा बहिनी सबै देऊ, मेरो छोराछोरीलाई चाहिएन, जा तिमी पनि निस्केर, चाहिँदैन यस्तो बुढो मलाई। खालि बहिनी खालि करी करीको बहिनीले हुन्छ, आफ्नो छोराछोरी आफ्नो साहनी हेर्ने हो कि त्यस्तो टडक जस्तालाई हेर्ने हो सधैँ।
ओहो, त्यो मेरो
बिहा गरेर पठाइदिइहाल्ने, अब पठाइदिन्छ।
बहिनी त मेरो बाउ र आमाको रगत हो, एउटै लाम्टो चुसेर हामी हुर्केका हौँ।
अह रगत हो,
यस्तो कुरा नगर, तँ त अस्ति आएकी होस्।
वाह त्यो आएकी होस्। कसका दिदीबहिनी माइता बसेछन्, कसका बसेछन् यहाँ, लहट्न परेन छिटो बिहा गरेर।
उसले मानेर खेद्ने हो, औँसाएर बस्यो भने उसको हक अधिकार छ, कानुनले दिन्छ। तैँले प्यार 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 गरेर बोलेर हुन्छ?
ल ल लिएर आउनु, ल बहिनी ल्याएर राख्नु, आउँछ दिने, एठाँ राखिदिनु।
अबदेखि भुँडी ठुलो भयो अरे, भुँडी ठुलो हुन्छ नि त, सधैँ एकनास हुन्छ आइमाईको ज्यान। छोराछोरी पाइयो, बुढी भयो, तरुण जस्तो भेटाउँछौ त अनि। यस्तो स्वार्थी पो हुँदो रहेछ है छोरा मान्छेको जात भनेको। जता जान्छ जाऊ, खुल्क्याउ गर, खुल्क्याउ।
ल ल ल चुप लागेर जा, तेरो कुरालाई त
तिमी जाबो बिना नि हामी एउटा ज्यान जसरी पनि पाल्न सक्छौँ, तिमी जाबो चाहिन्छ, खुल्क्याउ। ल ल ल, को आउँदो रहेछ हेरौँ यहाँ मेरो घर।
पाल्ने भए गइहाल्छ। अब यसो कुरा सुनेर हुन्छ? बहिनीहरूको हालखबर त बुझ्नु पऱ्यो नि, यहाँ बसेर कहाँ हुन्छ?
साली कहिले आइछ, दिदीभन्दा नि भयङ्कर राम्री, यसो कुरा गरेर जानु पर्यो। ओहो साली कहिले आयो?
जहिले आयो नि तपाईँलाई के मतलब? तपाईँ कस्तो खालको मान्छे हुनुहुँदो रहेछ भनेर थाहा पाइहालेँ। बोल्नु पर्दैन मसँग।
तिमी किन रिसाएको भन्ने कुरा मैले थाहा पाइसकेँ। परिस्थिति नै त्यस्तै थियो।
कस्तो परिस्थिति आयो तपाईँलाई? मेरो दिदीमाथि सौतै हाल्नुपर्ने परिस्थिति भन्नु त।
तिमी सुन्न चाहन्छौ? ल सुन। ल, मेरो गल्ती हो कि तिम्रो दिदीको गल्ती हो, तिमी आफै बुझ। अहिले म हतार छ, लागेँ।
बुझेँ बुझेँ।
नमस्ते नमस्ते केटाहरू, आयो नि त होइन? ल हिँड केटा हो, हामीलाई यही बाटोको टेन्डर परेको कुरा बुझ्यौ नि तिमीहरूले?
बुझेँ बुझेँ
अब यो बाटो हामीले जसरी भए पनि पिच गरेर फिनिसिङ गरेर यहाँको मान्छेहरूलाई दिनुपर्छ। यता सुन, यो हाम्रो यो लेभल सबै काटेर त्यो लेभलमा पनि पार्नुपर्छ, कुरा बुझ्यौ?
बुझेँ बुझेँ।
तिमीहरू बसेर जसरी भए नि यो काम चाँडोभन्दा चाँडो फिनिसिङ गर्नुपर्छ। जति फिनिसिङ गर्यो फेरि हामीलाई अर्को टेन्डर हाल्न पनि बाटो खुल्छ र चाँडै काम पाइन्छ।
यसो गरौँ ठेकदार साहब, हामी यो ठेक्का पेटीमा बेचौँ, हामीलाई कमिसन आइहाल्छ। अनि अर्को साइड पनि त लिनु पऱ्यो हामीले, अनि उता हेर्नुपर्छ, यता भ्याइन्न। त्यही भएर यसलाई चाहिँ हामी पेटीमा बेचौँ, कमिसन आइहाल्छ। अनि अर्को साइड फेरि त्यता सुरु गर्ने, फेरि त्यता पनि पेटीवालालाई दिने, फेरि अर्को लिने। त्यसो गर्दै बढ्यो भने हामीलाई छिटो पैसा कमाउने बाटो हुन्छ।
तैँले मेरो मनकै कुरा भन्यो यसले, किनभने अब मलाई पनि चाँडै काम सिद्धायो भने हामीले अर्को काम नि गर्न भ्याउँछौँ नि त, कि कसो हो केटा हो?
राम्रो हो।
त्यही भएर ठिक छ, यो पेटीमै दिउँ, फेरि त्यहाँ टेन्डर हालौँ। अब हामी यसै गरी काम गर्दै जानुपर्छ। अनि हेर, काम फिनिसिङ गर्दै पेटीमा बेच्दै पैसा कमाउँदै हिँड्नुपर्छ। तिमीहरूलाई पनि सजिलो हुन्छ, तिमीहरूलाई पनि आम्दानीको स्रोत बढ्छ कि कसो हो
ठेकेदार साहब, हजुरले भनेको कुरो पनि ठिकै हो। हजुर ठेक्का पार्दै जानुहोस्, हामी छँदैछौँ नि यहाँनिर, जे गर्नुपर्छ हामी गर्छौँ यहाँनिर।
केटा हो? यो सानोतिनो काममा हामी अल्झेर बस्नु ठिक छैन। यो काम त हाम्रो लागि केही पनि होइन। अब त्यो पल्लो गाउँको ठेक्कापट्टा भइरहेको छ नि त्यहाँ हाम्रो, त्यहाँ कति काम के काम भएछ तिमीहरू गएर हेर्नु। म सानो काम छ, फेरि अर्को ठाउँमा जाने, अर्को ठाउँमा नि हात लाउनु पर्यो नि त, कि कसो हो केटा हो?
पर्यो पर्यो।
ल हिँड।
कहाँ गए नि बुढा? निकै दिन भयो घरमै देखेको छैन त। त्यसैले लुकाएर राखेकी होली के? सौता पर्न त I I यसो कथेर कहीँ आएर बोल्थे, त्यही पनि बोल्नै दिएन। कहाँ चाहिँ गयो त? त्यसैले लुकाएर राखेकी होली नि भित्रको भित्रै, बाहिर निस्केको देखिन्न, त्यसको भित्र म छिर्दिनँ। सौता सौता भएर आएकीको किन भित्र छिर्ने हो र? यसो कथेर गए त आउँथे, के पकाइछेस् के गरेछेस् भनेर। कहाँ चाहिँ भएछन् त, खोज्नु पर्यो अब। मेरो पनि त बुढो, त्यसको मात्रै हो र, मेरो चाहिँ अधिकार छैन र? त्यसलाई पनि ल्याएपछि दुइटैको बुढो भयो, बराबरी बस्न पर्यो नि। कहाँ चाहिँ हालिदियो यसले मेरो पोइलाई? त्यसको मात्रै अधिकार लाग्छ र, त्यसको मात्रै हक लाग्छ र? म खोज्छु अब कहाँ छन्, खोज्ने त गर्न पर्यो। अब उता उता छ, यता यता छ भनेर बुढा केही तलमाथि भयो भने नखोजेर भयो।
यत्रो 4-5 दिन भइसक्यो, बुढो पनि घरमा आएन, कहाँ गइसक्यो होला? ठेक्कापोटा गएको मान्छे कतै उतै केही भयो कि? तर यस्तो हुन सक्दैन, फोन त एकचोटि गर्नुहुन्थ्यो, फोन पनि आएको छैन। जेठीकामा पो गएको कि? तर फेरि मलाई त्यो जेठी त मनै पर्दैन भन्छन् त्यो, त्यसले कतै मनी लाएर पो राख्यो कि, कम त कि डाँडे छ त्यो, जहिले पनि कान्छी कहाँ मात्रै बस्ने भनेर मेरै बस्नुपर्छ भनेर कतै मनी लाएर ढोका त थुनेर राखिन त्यसले। यत्रो दिन भइसक्यो, खोजी त गर्नु पर्यो बुढोलाई। त्यो जेठी पनि कम तको डाँडे छ। जेसुकै होस् एकचोटि म सोध्छु, नभए पनि खोजी त गर्नु पर्यो बुढो, यसरी बसेर त भएन।
कता यत्रो आँखा फुकालेर हेरिरहेको?
बुढा खोज्न नि, लुकाएर राखेको लिस् नि कोठामा।
मैले लुकाएर राखेको, तैँले लुकाएर राखिस्।
मैले कहाँ लुकाएर राखेँ? यत्रो भात खान आएकी होस् नि म माथि खाएर बसेको लिस् नि, बुढालाई पनि भित्र कोठामा ताला लाएर राखेर।
मैले तल राखेको, तैँले तल राखिस्। 4-5 दिन भइसक्यो बुढो नआएको, कमसे कम ठेक्का पट्टामा गएको मान्छे फोन गर्ने गरेको थियो मलाई।
गरे होला नि तेरो लोग्नेले कोठाभित्र बसेर, मलाई पो गरे छैन। मसित राम्रो नभएर तँलाई ल्याएको यत्रो भात खान, छोराछोरी पाउन, जम्ल्या छोराछोरी पाएर उही कोठामा थुनेर राखिस् कि क्या हो? जम्ल्या छोराछोरी पाउनलाई।
त्यही पाउन भनेर त तैँले थुनेर राखिस् होला नि। अब कान्छी ल्याए पाउँछ त डाराले गर्दा 4-5 दिन भइसक्यो, खै मेरो बुढो?
छैन मलाई डा, तँलाई जस्तो डा हुनु परे छैन, अर्काको लोग्नी खोज्छ हिँड्नलाई। अरू संसारमा कोही पाइनस्, मेरै लोग्नी भेटिस्।
पाउँदै त 4-5 जना छोराछोरी, तँ बाँकी भए थिएन मलाई ल्याउने नै थिएन नि।
पाउन अब ग्याल ग्याल पाए भइगयो नि, किन मैले पाउनु पर्यो? पाएर लोग्नीको प्यारी भएर बस, मलाई मेरो लोग्नी चाहियो बोल्नलाई भए पनि।
पाउँछु पाउँछु, खैले मेरो बुढा कहाँ हालिस्? यत्रो 4-5 दिन भइसक्यो कि मनी लाएर राखिस्?
धेरै मलाई नहुने कुरा नगर है।
कस्तो नआउने कुरा, झोक्रा त कोही कोही पार्दैछ नि अहिले।
अझ लोग्नी त खोसिस खोसिस, अझ मलाई लोग्नी दे भन्छस्, कहाँ राखेछस् मेरो पोइ? मलाई पनि चाहियो, तेरो मात्रै पोइ हो र मेरो होइन।
मेरो कोही कहाँ राखिस् खोज्दैछु? तेरो कोही भए मलाई ल्याउँथ्यो, तेरो त इस कोही भनेर तँलाई छोडिदिइसक्यो बुझिस्?
त्यही त कानुनमा त तै अलिक स्वास्नी, म त चुप्प लाएर बसेको छु, नत्र तेरा दुईटालाई बाउ विवाहमा लड सोझै जाग दिन्थे बुझिस्?
जाकिस कानुनका कुरा, घरमा म छु बुझिस्? मेरो बुढासँग म छु, तँलाई हुने भए मलाई ल्याउँथ्यो बुढाले,
त्यही त कानुनले तँलाई हेर्दो रहेछ कि जेठी हुँदा हुँदै कान्छी ल्याउन पाउँछ?
किन पाएन? ल्याइरहेछ त देखिनुहोस्, त्यहाँ छैन नि देखिनु।
होइन अब कि लोग्नीलाई त माथि थुनाएर पो राखेकी रहेछ त।
मैले थुना राखेको भए मेरो बुढा तँलाई कहाँ हालिस् भन्थे। आफूले मनी लगाएर राखे कि के गरे, नत्र यत्रो दिनसम्म मसँग बस्ने तँलाई त हेर्न नि मन लाग्दैन भने बुढाले, त्यो अनुहार धेरै रिस उठ्छ भने।
त्यही त लाथिस् नि 10 थरीको कुरा पाठ पढाएर, अनि किन भन्दैन थियो त? भनिहाल्छ नि, धेरै थुतुनो नचलाइ, जे भए पनि म माथि सौता पर्न आकियोस्।
आफ्नो बुढालाई पाठ नपढाए के पढाउने त? तँलाई नभएर मलाई लिएर आएको बुझिस्? माया गर्न जान्नु पर्यो बुढालाई, हात टेलामा राखेर नचाउनु गाउनु पर्यो बुझिस्?
त्यही त कति दिन माया गर्दिरहेछस् हेर्छु म पनि, कति दिन प्यारी भएर बसिरहेछस् तेरो लोग्नीको, हेरौँला म पनि मरिन भने।
तेरो हेर्दा हेर्दा जिन्दगी गयो अब बुझिस्? रजगज गर्ने मैले हो बुझिस्?
गर कति दिन गर्छेस् हेरौँला म पनि मरेकी छैन, जिउँदैछु। तेरा रज गर, तेरा जम्ल्या छोराछोरी खत्ताएर बस यहीँ घरमा। मलाई मेरो लोग्नी घरिघरि बोल्न दे, आउन दे, बास, मलाई अरू केही चाहिएको छैन।
बस्छु बाँची तेरो रजगज गर्ने हो मैले बुझिस्?
तँलाई ल्याएको तेरै प्यारो बनाएर राख।
दिन्न बोल्नलाई मैले भेटु न मात्रै बुढा कहाँ लगेर राखेको चाहिँ छन् त्यतिखेर तेरो बाउको बिहानको वर्तमान देखाइदिन्छु, ढोका थुनेर राखिसक्यो होला।
धेरै नहुने कुरा नगर है, 5-6 दिनदेखि लोग्नी हराइरहेको छ, मलाई धेरै नहुने कुरा नगर।
लोग्ने हरायो भने मनी लगाएर राखेको होस् नि होइन?
राखेको छु त्यही त, मैले मणि लाएर राखे भए तँलाई किन ल्याउँथ्यो र? तैँले चाहिँ मणि लाइस् बरु, घरमा स्वास्नी हुँदा हुँदै मणि लाएर राखिस्।
मैले मनी लगाएको भए त खोज्न हिँड्थेँ मैले। यत्रो दिनसम्म बुढो हराएको थाहा अत्तो पत्तो छैन, खोज्न जाउँ भने
जुन चोर उसको ठुलो स्वर, जो सौता बस्न आछ उसैको ठुलो कुरा। खुब राम्री बन्ने जस्तो लाग्छ क्या हो। समाजले थुक्क घरमा त्यति राम्री स्वास्नी हुँदा हुँदै अर्की आकी खाना आकी यत्रो भाग भने दुनियाँले, बुझिस् तँलाई? के राम्रो भनेर आउले आउला राम्रो भने सुन्छेस् कि क्या हो?
दुनियाँले जेसुकै भनोस्, बुढाले मलाई माया गरे पुग्यो, बुझिस्? दुनियाँको कुरा सुन्दिनँ म, बुढाले मलाई राम्रो गरे पुग्यो।
कति दिन गर्दो रहेछ तेरो पहिले, कति दिन गर्दो रहेछ?
मेरो
भोलि दुरु दुरु रोएर हिँड्न नपर्ला, बुझिस्?
पहिले बाँचुन्जेल गर्छ, बुझिस्?
गर्दो रहेछ कि रहेन रहेछ? बाँचुन्जेल गर्ला नि तेरो पहिले।
गर्छ, ढाक नलगा।
काली लोग्नीलाई मारेर फाली कि माया दया भए पो सम्पत्तिको आशले आयो, मारेर फाल्न पनि सक्छ यसले मेरो लोग्नीलाई।
तँलाई ए बच्चा बाँकी भएर नलिएर आउँथ्यो, तैँले चाहिँ फ्याल्छस् बरु मारेर, बुझिस्?
सम्पत्तिको घरमा स्वास्नी हुँदा हुँदै आशले आखी जे पनि गर्छ।
कान्छी ल्यायो भने डाराले छटपटेर मर्दैन रहेछस्, तैँले चाहिँ मार्न सक्छस्।
तैँले चाहिँ मार्छेस्,
म त मार्दैन मेरो बुढा, किन मार्ने?
किन मार्छिस् त?
म त राधा जस्तो गरेर पालेर राख्छु, बुझिस्?
पाल्न पालेकी छेस् त, यत्रो सम्पत्ति भकुर नआके भकुर के अब?
भकुर त आफ्नो बुढाको, अर्काको बुढा होइन के अरे, आफ्नै बुढा त हो नि।
त्यही त तेरै पोइ हो नि, पहिलोचोटि भित्री आएको थियो अरे, मेरो त होइन कोही पनि। मलाई त झैँ झैँ बाबुआमाले बिहे गरेर पठाएको, काम गरेर नोकर पठाएका रहेछन् के अरे।
पठाए नोकर, त्यही भएर त
तँलाई पनि सौता हालिहालोस् तेरो लोग्नीले, अनि बल्ल थाहा पाउँछस् सौता हाल्दाको पीडा कस्तो हुन्छ भनेर।
हाल्दैन मलाई, हाल्दैन, बुझिस्? सौता माथि सौता हाल्दैन त्यसरी कहिले पनि, बुझिस्?
मलाई मेरो तँलाई सराप भयो, जस्तै म माथि मेरो लोग्नीले सौता हालेको छ नि, तँ माथि पनि तेरो लोग्नीले सौता हालेको देख्न पा मैले, बुझिस्?
बल्ल तिमीले मैले सोचेको सपना पुरा भयो।
सपना त पुरा भयो, तर आफ्नै दिदीको घरमा सौता गरेर आएको छु। दिदीले पो के सोच्ने?
दिदीले जे सोध्छ सोचुन्, हाम्रो भविष्यको बारेमा को सोच्नु पर्यो हामीले।
त्यो त हो नि हजुर, तर अब माइतीमा पो कुन मुख लिएर जाने? दाजुलाई के गरे, भाउजूलाई के गरे? मलाई त कस्तो डर लागिरहेछ।
हे बाटी के त अब हामी त्यतातिर गाउँतिर गइन्न। अब हाम्रो बसाइ भनेको सहरहरूतिरै हो, कुरा बुझेनौ? नडर।
हुन त हो, अब तपाईँ हुनुहुन्छ संसारमा सबैले छोडेर तपाईँ भनेर म आइसकेँ, त्यही पनि खुसी छु। तपाईँले चाहिँ भोक नदिनुभयो।
I very free.
त्यो दाउरा राख्न पर्ने, बर्खा लगाइसक्यो, सबै पानीमा जताततै दाउरा दाउरा छ, चाहिँ बर्खामा चाहिन्छ। ओ दिदी यो दाउरा सबै मिलाइसक्नु पर्यो है आज। सधैँ गाउँतिर आउन नि भ्याइँदैन, यस्तो भत्रा गोल भइसक्यो दाउरा। जता हेऱ्यो दाउरै छ, जता हेऱ्यो दाउरै दाउरा। फेरि दाउरा पकाएको खाना कति मिठो हुन्छ भन्छन् सबैजना, बुढाबारी बजारबाट आउँछन्, मम्मी दाउरामा खाना बनाउनु न भन्छन्। के गर्नु भ्याउँदिनँ।
ए दिदी
ए नानी आइछिन् त, के गर्नु बाबा, यो सधैँभरि अब घर यहाँ गाउँतिर आउने भ्याउँदिनँ, दाउरै भत्र गोल छ, बुढाबारी कसै कोही छैनन् घरमा, यता गर कि उता गर कि होइन, फुर्सदै छैन कि।
के गर्नु त?
आज कहाँ आयो त, बस न भाइ यसो गफ गर्नु दिउँसो त्यसो
म त घुम्दै घुम्दै आएको दिदी, यत्तिकै अब तपाईँसँग भेट्न भए पनि धेरै भयो।
एउटा कुरा गर्नु मन लागेको थियो बाबै, धाएर जान नभ्याएर मात्रै हो।
बस बस, के भन्नु भन्नु नि त, के थियो?
तिमीलाई त एउटा कुरा भन्नु छ क्या,
के कुरा भन्ने भन्नु नि त दिदी।
छ के कुरा सुनिरह, त्यो दाउरा गर्नु परेन, हाम्रो कुरा छुट्टै कुरा पनि हुन्छ। तिम्रो ज्वाइँले त नन्दलाई त उडायो नि, थाहा छ तिमीलाई?
कुन चाहिँ ज्वाइँ?
कुन चाहिँ ज्वाइँ हुने नि, तिम्रो आफ्नै ज्वाइँ।
मेरो आफ्नै ज्वाइँ? सुनमा सुगन्धै भएछ, मलाई त बहुत खुसी लाग्यो। सुन्न त सुनेको थिएँ मैले, ती ज्वाइँ त बगाला छोडेको राँगै जस्तो छन् भने सुनेको थिएँ, ठिकै भएछ। मैले पनि घर देखि मानेको थिइनँ नन्दला। भगवान्, सपना त राम्रै देखेको थिएँ, काइता भएछ। र यो कुरो अरे बुढोले नसुनाउनु नि बरु, जान्छ त्यो सौताहरूलाई गएर चाहिँ सुनाइदिनु।
दुईटी माथि तिनटी हुन गयो कि त हो, कतिलाई त गइन है गइन तिम्रो नन्दा।
गयो जा, मलाई के मतलब भने, मलाई त खुसी छु, जतिवटा जान्थ्यो जास् त, के मतलब त मलाई। म त यो खुसीमा 1 किलो खसी मासु ल्याएर खाइदिन्छु लोकलै।
त्यो खुसीमा तिमीहरूको खुसीमा मात्रै मलाई खुवाउने होइन र, मलाई पनि खुसी लाग्यो क्या। दुईटा माथि तिनवटा हुन गई, तर राम्रो खालकी त थिइनँ क्या तिम्रो नन्दा। के भने गति
भतिनी भए म खुसी हुन्थेँ त, म मात्रै खाम्ला त। यस्तो कुरा सुनाउने मान्छेलाई त म त झन् मन नखाइकन खुवाउँछु।
हो, मलाई पनि मन परेको थिएन, मलाई असाध्यै खुसी लाग्यो क्या, असाध्यै खुसी लाग्यो।
आहा,
त्यो दुईटा माथि तिनवटा हुन के आँखाले के देखे कि त्यसले किन गयो कि बच्चा पाउन गएको अरे। टल जस्तो बनाएर राखेको थियो, यति खाएर यति खान्छु अब
स्वास्नी स्वास्नी ल्याएर बच्चा हुने हो रे र हुन पऱ्यो नि, बिउ होइन भए यत्रै हो नि, जति जान्छ ल्याउन् जाउन्, के मतलब, आउनु भयो जान्छु, अब तपाईँ आउनु है भरे।
ल ल ल ल, म यहाँ दाउरा सर मिलाउने, मेरो काम अलिक निकै छ बाबै, बल्ल बल्ल गाउँतिर उभिएको छु, भ्याउँदिनँ। ल दिदी राम्रोसँग यति चाहिँ सक्नुपर्छ है दिदी, आज जे होस् राम्रो कुरा नि सुने, त्यसले खुवाउँछ कि अलिअलि मासु 1 किलो खसी मासु ल्याउनु। मैले राम्रो कुरा सिकाइदिएको छु नि, भएको कुरा भनेको छु मैले, म बढी बोल्न आउँदैन, झुटो बोल्न आउँदैन, देखाएको कुरो छोड्न मन लाग्दैन। ल है दिदी, ल यति काम आज फटाफट यति काम सकेर अनि त्यहाँदेखि जानुपर्छ।
खै त बुढा खोज्न गएकी होइनस् कि रिसाएर फन्केर आएर बसेकी नि? कि तँमाथि पनि सौता हाले, नत्र त घर आउनु पर्ने हो यत्रो 4-5 दिनसम्म। कहाँ गए? हाल्न त पर्ने हो। मलाई कति रिस गर्थिस्?
के थाहा, यत्रो खोजिसके बुढो काहीँ छैनन्। अब सौता हाले कि के हो भनेर भन्छौ तिमी, बेर छैन बुढोको बानी, बतिलो त कहाँ हो र बुढो पनि। हुन त यो उमेरमा यस्तो नहुनु पर्ने, वृद्ध भत्ता खाने बेला भइसक्यो बुढो है, कस्ता देखेर आउने हुन् सौता पनि यस्ता बुढामाथि।
यो उमेरमा के देखेर आउनु नि? त के देखेर आथिस्? त्यही देखेर आउँछन्। त सौता पर्न आएकी होइनस्, अरू पनि तँमाथि सौता पर्न आउँछन्।
खुबै सौता माथि सौता आए हुन्थ्यो भनेर खुसी भयो कि होली तिमी? म त बेला उमेरमा आएको थिएँ नि, बच्चा भएन जेठीबाट भनेर मलाई लिएर आएको। अब यो वृद्ध भत्ता खाने बेला बुढाले सौता माथि सौता हाल्छ त?
धेरै थुतुनो नचलाए, आफूलाई बुढो हराएर पिर परेको छ, 5-6 दिन भइसक्यो घर नआएको।
ओहो, के को हल्ला गरेर बसेका हौ तिमीहरू?
के को हल्ला हुनु नि दिदी, आफूलाई बुढो हराएर टेन्सन छ। यहाँ बस्नु,
बुढो ए बुढो हराए होइन?
4-5 दिन भइसक्यो घर नआएको।
के को हराउने नि तिम्रो बुढा? उसको बहिनी लिएर चिरचट्टा पारेर सिन्दुर पोते सबै लगाइदिएर झल्काएर लिएर गइसक्यो, आउँदैन अब त्यो।
दिदी साँच्चै तपाईँले देख्नुभयो र?
मेरै आँखाले देखेको।
के नचाहिने कुरा गरेको? तपाईँको आँखा फुटेको होला, मेरो बहिनी त्यस्तो छैन दिदीमाथि सौता आउने, अर्काको घर बाँड्नलाई जे पनि बोल्ने।
किन मैले घर भाँड्ने नि? मैले आँखाले देखेको कुरो भनेको हो। तिम्रो बहिनी टलक जति रहेछन्, तिमीहरू पऱ्यो लुडो लुडो। के को मैले भएको र नभएको कुरा गरेँ नि, मैले आँखाले देखेको हो। म त्यस्ता नभएको कुरा मलाई बोल्न आउँदैन, म त भएको कुरा छोड्न मन लाग्दैन। भन जेसुकै भन्छौ तिमीहरूले भन के को।
अनि के यो दिदीले भने साँच्ची कुरा हो त?
के थाहा मलाई, मलाई थाहा छ र? गाउँलेले भान्नलाई पनि भन्छ नि, मेरी बहिनी त त्यस्तै थिएन।
अनि मलाई त सौता पस्न आएँ भनेर भन्थ्यो त आफ्नो बहिनी त आफ्नै दिदीमाथि सौता पछि नआए क्या हो?
मलाई के थाहा भने मैले देखेको छु र। कान्छी त मन परेर लिएर आएको हो के रे, किन हाल्यो होला त नि सौता? मलाई पो मन नपरेर छोराछोरी नपाएर कान्छी ल्याएको घरमा उज्याली बनाउनलाई।
अब मलाई छोराछोरी पाउँछ भने आफ्नै बहिनी सौता भित्रै होला नि।
मेरी बहिनी किन ल्याउने हो र? धेरै मलाई थाहा हुनु नहुनु त्यसै नचाहिने कुरा गर्ने नै। अनि मलाई जगल्टाइदिउँला यसै यहाँ बुढो खोजेर हरक्क भएर आएर बसेको छु। गाउँलेले के भन्छन् के भन्दैन, गाउँलेको कुरा सुनेर हुन्छ? ल्यायो कि ल्याएन कि त आफ्नो आँखाले देख्न पर्यो। ल्याए ल्याऊ,
ल ल ल, त्यसो भएदेखि तिम्रो बहिनी कहाँ चाहिँ फोन गरिहाल हो कि होइन? भएको नभएकै प्रत्यक्ष थाहा भइहाल्छ नि। कस्तो भाग्य मेरो त, त्यो बुढा आओस् न मात्रै।
त्यस्तो हुँदो रहेछ सौता ल्याउँदा। मलाई कस्तो भएको थियो नि, मलाई पनि त त्यस्तै भएको थियो होला नि।
अरू ल्याएको भए हुन्थ्यो, बरु ल्याए पनि तिम्रै बहिनी चाहिँ के ल्याउनु पर्यो? मलाई यो ज्वाला छुट्यो ज्वाला।
आनन्द भयो बल्ल मलाई। सौता ल्याउँदा कस्तो हुन्छ भन्ने त थाहा भयो होला नि। तर पनि मेरी बहिनी त सौता बन्न आएकी छैन, आउँदा पनि आउँथ्यो।
आफ्नै दिदीमाथि किन सौता बन्न आउने हो र? होइन, यो दिदीले साँच्चै देखेर भनिन् कि यहाँ घर भान्नलाई भनिन्। हुन त कौन्से मिलेको घर हो र, सधैँ सौता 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 थपिरहने बानी, उसै भाँडिएको घर। झन् गाउँलेले पनि अरे यसो भन्छन् त, त्यही पनि अरू नै ल्यायो भने भए त हुन्थ्यो, आफ्नै बहिनी लिएर हिँड्यो भनिन् त। आँखाले नदेखिकन त यस्तो कुरा नगर्न पर्ने हो। एकचोटि बहिनीलाई फोन लाउन पर्यो, कुरो के रहेछ बुझ्न त पर्यो।
ओहो, दिदीको पो फोन आएछ। हेलो दिदी।
अनि के हल्ला सुन्दैछु मैले यहाँ? गाउँको मान्छेले त तिम्रो लोग्नीले तिम्रै बहिनी भगाएर लिएर गयो भन्ने कुरा आछ त।
हो दिदी, भिनाजुले नि मलाई मन पराउनु भयो, मैले नि भिनाजुलाई मन पराएँ। अबदेखि मलाई फोन नगर्नुहोस् है,
के कुरा गरे कि बौलाइस? घरमा दुई दुईवटी सौता छन्, फेरि तँ पनि सौता बन्न आकी?
अबदेखि मलाई फोन नगर्नु।
अरे के सुन्नु परेको, तैँले के कुरा गर्दैछस्, किन राख्छस्? फोनै राख्दी। होइन साँच्चै हो रहेछ कि क्या हो? हे भगवान्, के गर्ने होला अब? अब यो ल्याछ नि खानालाई यो सौता बनाउँदी, तेरै बहिनीलाई भिराइस् भनेर भन्छ यसले मलाई उल्टै।